प्रधानमन्त्री पुष्पकमल दाहालले काँग्रेससँगको गठबन्धन छाडेर एमालेसँग नयाँ गठबन्धन बनाएको 3 महिनामै सत्ता घटकमा असन्तुष्टि देखिन थालेको छ। सत्ता घटकको प्रमुख दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका पछिल्ला अभिव्यक्तिहरूले नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा लगायतका सत्तारूढ दलहरू असन्तुष्ट देखिएका छन्। एमाले अध्यक्ष ओलीले अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट बिना सल्लाहमा ल्याएको बताएपछि माओवादी नेताहरू असन्तुष्ट देखिएका हुन्। यस्तै उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित ओलीको टिप्पणीले रासोपाका नेताहरूमा असन्तुष्टि देखिन्छ। ओलीले रासोपाको सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई भगेरा र शिक्षा मन्त्री सुमना श्रेष्ठलाई टुरिस्ट मन्त्रीको आरोप लगाएका थिए। ओलीको यस्तो आरोपको रासोपाका नेताहरूले खण्डन गरिरहेका छन्। स्वयं रासोपा सभापति तथा गृहमन्त्री रवि लामिछानेले नै ओलीलाई जवाब फर्काएका छन्। उनले ओलीमाथि पितृसत्तात्मक सोच हाबी भएको बताएका छन्।
पितृसत्ताले गाँजेको यो समाजमा हिजो अन्तर्जातीय विवाहका लागि लड्नुपर्ने थियो, आज देश विदेशमा मानिसहरू फैलिएर अन्तर्देशीय विवाह पनि हुने गरेको छ। तर पितृसत्तालाई यो मन परेको छैन, पितृसत्तालाई यो मन परेको छैन। त्यसैले कैयौँ टिप्पणीहरू आउने गरेका छन्। सम्माननीय शिक्षा मन्त्रीलाई लक्षित गरेर आएको टिप्पणीप्रति पनि हामीले गम्भीर आपत्ति जनाएका छौँ। तपाईँले कसलाई माया गर्ने, तपाईँले कोसित विवाह गर्ने, तपाईँको व्यक्तिगत जीवन कस्तो हुने भन्ने कुरा तपाईँको निर्णय हो, मात्र तपाईँको, अरू कसैको निर्णय होइन।
सत्ता गठबन्धनका दलहरूभित्र अविश्वासको स्थिति पैदा हुँदा प्रतिपक्षी दलहरू भने हौसिएका छन्। प्रतिपक्षी दल, खास गरी प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका नेताहरू उत्साहित देखिन्छन्। काँग्रेस महामन्त्री गगन कुमार थापाले त संसदको रोस्टममै उभिएर अबको 6-8 महिनापछि बजेट काँग्रेसले काँध हाल्नुपर्ने हो भन्दै प्रश्न गरेका थिए। सत्ता गठबन्धनभित्र अविश्वासको सङ्कट पैदा भएको विश्लेषण भइरहेका बेला काँग्रेस महामन्त्रीको यो अभिव्यक्तिलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
बोल्ने कसरी भनेर चाहिँ अल्मलिएको छु। यो बजेटमा यो पनि छैन, त्यो पनि छैन, यो पनि मिल्दैन, त्यो पनि मिल्दैन भनेर बोल्नुपर्ने हो। तर त्यसरी बोलौँ, यति धेरै उथलपुथल भएको त्यो संसदमा 6-8 महिनापछि यो बजेट आफैले कहाँ हाल्नुपर्ने हो कि फेरि आफ्नै बोली फेरि गलपासो हुने हो कि? अस्ति नै यो बजेट मिल्दैन भनेर भनेको साथीले बिचमा 3-4 महिनाको जिम्मा लिनुपर्ने भएको छ। त्यसरी मैले यसो बोल्ने तयारी गर्दा के सोचेँ भने सबैभन्दा सुरक्षित कुरा के हुँदो रहेछ भने मान्य अर्थमन्त्रीजीलाई एकदम सामान्य प्रश्नहरू सोध्ने। प्रश्न सोधिसकेपछि जिम्मा पनि लिनु परेन, धारणा पनि धेरै राख्नु परेन, यो बाटो समात्नुपर्छ भन्ने लाग्यो। त्यही अनुरूप म आफ्ना केही कुराहरू राख्छु।
यता सत्तारूढ गठबन्धनभित्र विवाद देखिएको भए पनि एमाले नेताहरू भने गठबन्धनमा समस्या नआएको दावी गरिरहेका छन्। तर माओवादीको नेतृत्वमा बनेको समाजवादी मोर्चामा एमाले सहभागी नहुने अडान राख्नु, गठबन्धनमै रहेको दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल विपक्षी गठबन्धनको बैठकमा सहभागी हुनुले समेत गठबन्धनभित्र आशंकाको परिस्थिति सिर्जना भएको छ।